यो चाहिँ च्याप्टर 22 को मुनुवा वा छङ्बो संस्कृति र जानकारी ओयाकफुङ खुइप शीर्षक रहेको छ। सबभन्दा पहिला खुइप भनेको खरिद हो। खुइप आधा, खुइप हादा, खुमे हादा अथवा सादा भन्ने शब्दहरूले, यस्ता खालका शब्दहरूले खरिद गर्नु, किन्नु भन्ने अर्थ दिने शब्द हो। अनि यतापट्टिको उयाकफुमलाई औषधिजन्य सामग्री भनेर बुझ्नुपर्छ हामीले। हुन त यो याक मात्रै भनेको औषधि हो। सबभन्दा पहिला तपाईँलाई यो छङ्गो सिकाउनुभन्दा अगाडि यो एउटा चित्र देखाउँछु। नेबोङयाक भनेको छ। नेबोङयाक भनेको चाहिँ के हो त भन्दा सेवन गरेर प्रयोग गर्ने औषधि, मुखबाट खाने औषधि, यो पनि मङ्नुन यागै हो। ने भनेको नेगुवा अन्तरङ्गतिरको चाहिँ, अनि फुक्योङको फुक सेवन भन्ने हुन्छ, एउटा शब्द हुन्छ फुक्योङ। फुक्योङ भनेको सेवन हुन्छ, याक भनेको औषधि, यानि कि मुखबाट सेवन गर्ने औषधि, यो पनि खाने औषधि भनेर बुझ्नु होला, खाने औषधि हो। यता सानो अक्षरमा के भनेको, यी आरुमदाउन छिगुवा उइवन, दाँतलाई एकदमै सुन्दर बनाइदिने छिगुवा उयन। छिगुवा भनेको डेन्टल विभाग हो, उइवन भनेको क्लिनिक, त्यही भएर डेन्टल क्लिनिक, दाँतलाई सुन्दर बनाइदिने डेन्टल क्लिनिक भनेर भनेको छ। फेङवन अथवा उइवन हस्पिटल अथवा क्लिनिक भन्ने अर्थमा प्रयोग गरिन्छ, त्यही भएर फेङ डट उइवन लेखेको छ यहाँ। अनि छबाङ छोजे यागोक भनेको छ यहाँ, त्यही भएर छबाङ भनेको डाक्टरले लेखिदिने औषधि सिफारिस गर्नु हो, छोजे भनेको प्रिपेयर गर्नु, तयारी गर्नु हो, र यागोक भनेको औषधि पसल है। ल हेर्नुहोस् यहाँ तीनवटा शब्द छ, एउटा छ छबाङ, छबाङ आधा भनेको डाक्टरले औषधि लेखिदिनु, सिफारिस गर्नु हो। अनि अर्को छ छोजे, छोजे आधा भन्ने शब्द भनेको तयार गरिदिनु, प्रिपेयर गरिदिनु, तयारी पारिदिनु भन्ने अर्थमा प्रयोग गरिन्छ है छोजे। अनि यागोक भनेको औषधि पसल, त्यही भएर डाक्टरले लेखिदिए अनुसारको ट्याक्क औषधि प्रिपेयर गरेर दिने औषधि पसल भन्न खोजेको यो चाहिँ। अनि इल्जा मिति, यसलाई नाल्चा पनि भन्न सकिन्छ, नाल्चा भन्नु र इल्जा भन्नु एउटै यो मिति। याक्साम्याङ औषधि पसलेको नाम, फार्मासिस्टको नाम छ, सङम्याङ यो बिरामीको नाम हो, कति साल हो यो से भनेको साल, इल्बुन भनेको दिन भन्ने अर्थमा नि प्रयोग गरिन्छ यो इल्बुन। अब यो एकदम बिरामी चाहिँ सानो खालको बच्चा छ, एक वर्षभन्दा कमको छ भने यति दिनको भनेर पनि काउन्ट गर्न सकियो। मङ्नुन याक इरिल एक दिनमा सामहोए भनेको 3 पटक, यस्तो बुझ्न पर्छ तपाईँलाई, यस्तै खालको आउँछ चित्र आएर एक्जाममा सोध्छ। इरिल एक दिनमा सामहोए 3 पटक, अनि ओ इल्बुन भनेको 5 दिनको लागि, 5 दिनको लागि, यो इल्बुन भनेको दिनको लागि भनेर बुझ्दा हुन्छ, 5 दिनको लागि, दिनमा 3 पटक खाने र 5 दिनको लागि औषधि रहेछ यो। त्यसरी इल्बुन भनेको यति दिनको लागि भनेर बुझ्ने हो, वे भनेको पटक हो। सिक छन् खाना अघि सामसिबुन, खाना अघि औषधि खाने हो भने यहाँ टिक लगाइदिएको हुन्छ, यहाँ टिक लगाएको छैन। सिकु सामसिबुन खाना खाएको 30 मिनट पछि खाने यो रहेछ यहाँ, त्यही भएर यहाँनिर टिक लगाएको छ यसलाई। अनि छुइछिम छन् भनेको सुत्नु अघि, किनकि छुइछिम भनेकै सुताइ हो के, छुइछिम छन् सुत्नु अघि, यसको शब्दको अर्थ टिप्नु होला सुत्नु अघि। छन् भनेको अघि, जहिले पनि नाउनमा छन् छने अघि हो र नाउनको पछाडि हु जोडियो भने पछि भन्ने अर्थ लाग्छ। यो उन अथवा न हुएबाट आएको, यो गी छनेबाट आएको, भवमा हो भने गी छने, नाउनमा छन् छने। अनि आछिम छमसिम छन्याक बिहान दिउँसो र बेलुका के गर्नु पर्यो भने फ्योसीदेरो फोक्योङ सङ्केत गरे अनुसार सेवन गर्न पर्यो। फोक्योङ सेवन, फोक्योङ आधा सेवन गर्नु, अनि फ्योसीदेरो सङ्केत अनुसार, फ्योसी आधा भनेको सङ्केत गर्नु हो, चिन्ह लगाउनु हो। फ्योसी आशय हो भनेको चिन्ह लगाउनुहोस् भन्ने हुन्छ, त्यही भएर फ्योसीदेरो सङ्केत अनुसार फोक्योङ सेवन गर्नु पर्यो। यहाँ कहाँ सङ्केत गरे त, यहाँ आछिम छमसिम छन्याक कसरी सङ्केत गरे, कति पटक भने, खाना खाएपछि यति मिनट पछि उति मिनट पछि के सङ्केत गरे, त्यो सङ्केत गरे अनुसारको सेवन गर्न पर्यो। फारुनुन याक भनेको दल्ने औषधि, दल्ने, किनकि फारुदा भनेको दल्नु, दल्ने औषधि भनेको इरिल एक दिनको लागि डट हो, यहाँ केही पनि लेखेको छैन यति पटक। अनि वानबुए थारुसेयो प्रभावित क्षेत्र, यानि कि घाउ पनि भन्न सक्नुहुन्छ तपाईँले, घाउ, तपाईँले वानबुलाई घाउ पनि भन्न सक्नुहुन्छ, किनकि वान्जा भनेकै बिरामी हो, बु भनेको विभाग क्षेत्र, तपाईँले चाहिँ यस्तो मन्त्रालय भनेर जान्नु भएको क्षेत्र, प्रभावित क्षेत्र भन्न खोजेको, त्यो इफेक्टेड घाउ भएको, त्यही भएर घाउमा चाहिँ फारुसेयो दल्नुहोस् भन्न खोजेको वानबुलाई तपाईँले घाउ भन्न सक्नुहुन्छ। अब अर्को छ यहाँ पारुन खोयुरुल फिम्निदा शीघ्र स्वास्थ्य लाभको कामना भनेको छ। यो शब्द एउटा तपाईँले यहाँ जान्न पर्यो, खोयु भन्ने शब्द। खोयु भनेको स्वास्थ्य लाभ भन्न खोजेको यो। सोवनुल फिल्दा भन्यो भने वरदान माग्नु, केही तपाईँले भगवानसँग मलाई यस्तो चाहियो भनेर वरदान माग्ने। अनि खोयुरुल फिल्दा भन्यो भने कामना गर्ने, त्यस्तो खालको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्ने भन्ने अर्थमा पारुन एकदमै चाँडो, पारुदाबाट आयो, खोयुरुल फिम्निदा शीघ्र स्वास्थ्य लाभको कामना गरिन्छ भन्न खोजेको। अब खोयु भनेको स्वास्थ्य लाभ हो। कहिलेकाहीँ तपाईँको यो खोयु आयो भने खोयु भनेको मौलिकता भन्ने अर्थ लाग्छ है, मौलिकता, आफ्नै मौलिकता भन्ने अर्थ लाग्छ खोयु। अनि सोयु, सोयु भनेको स्वामित्व भन्ने, खोयु, खोयु, सोयु यो स्वामित्व हुन्छ, स्वामित्व। यो पहिला पहिला नै आइरहेका शब्द हुन् यो दुईटा चाहिँ। अहिले खोयु आयो, खोयु भनेको स्वास्थ्य लाभ। यो औषधि पसलको नाम भइहाल्यो, यो कन्ट्याक्ट नम्बरहरू एड्रेस भइहाल्यो। ल यसमा बुझ्न पर्ने कुरा केही पनि छैन। यो एउटा कागजको खाम जस्तो हुन्छ, यो चिठी पत्र तपाईँले पठाउँदा खाममा हालेर चिठी पत्र पठाए जस्तै यो खाम हुन्छ, कागजको थैलो हुन्छ। त्यहाँ डक्टरहरूले त्यहाँ औषधि, यानि डक्टर त नभनौँ, औषधि पसलमा गइसकेपछि औषधि चाहिँ त्यहाँ राखेर तपाईँलाई दिन्छन्। यसलाई भन्छ याक फोङथु, औषधिको खाम। यो भनेको औषधिको खाम हो, चिठीको खाम जस्तै। यो भित्र औषधि राखिदिएको हुन्छ नि, यसो निकाल्दा लस्करै दालमोटको सानो सानो प्याकेट निस्के जस्तो यस्तो लाइन निस्किन्छ, एक एकवटा ट्याट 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 च्यात्यो खायो। ल अब लागौँ हामी वास्तवमा छङ्गो पढ्नतिर। यो तलको भनेको त याकै भइहाल्यो, औषधि भइहाल्यो। कहिलेकाहीँ त्यस्तो चित्र आएर चित्रसँग रिलेटेड केही कुरा सोध्यो भने नि चित्र अलिक बुझ्नुपर्छ कि। फेङ्गोनेस हस्पिटलबाट छबाङ फान्नुन डक्टरले लेखिदिएको सिफारिस, औषधिको सिफारिस पाइसकेपछि याकुन त्यो औषधिको सिफारिस पाएकोलाई चाहिँ औषधिलाई चाहिँ याकुकेस साया आम्निदा औषधि पसलमा गएर किन्नुपर्छ। त्यहाँ त औषधिको सिफारिस मात्रै पाइन्छ, तर औषधि चाहिँ औषधि पसलमा गएर किन्नुपर्छ। छबाङ जनुल त्यो प्रिस्क्रिप्सन भनिन्छ, डक्टरले लेखिदिएको औषधिको पर्ची भनिन्छ यसलाई। छबाङ जनुल डक्टरले लेखिदिएको पर्चीलाई चाहिँ खाजीको याकुके खामेन लेखेर औषधि पसलमा गयो भने चाहिँ याक्साका औषधि पसलेले छबाङ जने औषधिको त्यो प्रिस्क्रिप्सनमा चाहिँ छक्किन लेखिएको याकुल छोजेहे जुगो औषधिलाई चाहिँ तयारी पारिदिन्छन् र फोक्योङ फाङफाबुल सेवन गर्ने तरिकालाई पनि आल्य जुम्निदा बताइदिन्छन्। फोक्योङ भनेको सेवन हो, सेवन गर्ने फाङफाप भनेको विधि पनि आल्य जुम्निदा बताइदिन्छन्। छोजे आधा भनेको प्रिपेयर गर्नु, तयारी गर्नु, त्यही भएर छोजे जुगो त्यसलाई तयारी पारिदिन्छन्, औषधिलाई चाहिँ तयारी पारिदिन्छन् भन्छ। त्यही छोजेबाट आएको के, छोजे मात्रै भन्दाखेरि कहिलेकाहीँ फेरि औषधि पसल भन्ने अर्थमा पनि प्रयोग गरिन्छ यो छोजे। छोजे यागुकलाई पनि भन्छ भन्नलाई, फेरि यागुक भनेको नि औषधि पसल, छोजे भनेको नि औषधि पसल, अथवा छोजेसिल पनि भन्छ यसलाई। छोजेसिल भनेको नि औषधि पसल अथवा याकबाङ पनि भन्छ कहिलेकाहीँ चाहिँ, यसलाई पनि औषधि पसल भन्छ। किन छोजेलाई औषधि पसल भन्यो त भन्दाखेरि डक्टरले लेखेको औषधिलाई तयार पारिदिने तिनीहरूले। छोजे आधा भनेको प्रिपेयर गर्नु, तयार पारिदिने, औषधिलाई तयार पारिदिने भएको कारणले गर्दा त्यो औषधि तयार पारिदिने ठाउँ भनेको औषधि पसल हो भन्ने अर्थमा छोजेलाई पनि हामीले फार्मेसी औषधि पसल भन्न सकिन्छ। त्यही भएर छोजे जुगो त्यसलाई प्रिपेयर गरिदिएर फोक्योङ फाङफाबोल सेवन गर्ने तरिका पनि आल्य जुम्निता बताइदिन्छन्। याक्साक गा जुनुन औषधि पसलेले दिने याक फोङथु एनुन औषधिको खाममा चाहिँ वान्जाए इरुमगुवा नाइ बिरामीको नाम र उमेर, याके औषधिको मेङछिङ गुवा फोक्योङ फप, औषधिको पनि नाम हुन्छ नि त, कुन नामको औषधि हो, त्यही भएर औषधिको नाम र चाहिँ फोक्योङ फप सेवन गर्ने तरिका। अब फोक्योङ फाङफप भन्नु र फोक्योङ फप भन्नु एउटा यो यसैको सर्टकट हो यो चाहिँ फोक्योङ फाङफप सेवन गर्ने विधि। अब यसलाई फाङलाई हटाएर सिधै फोक्योङ फप सेवन तरिका। जुइसाङाङ सावधानी हुनुपर्ने विषयहरू के के कुरामा होसियार हुनुपर्छ ती कुराहरू खुरिगो अनि याक्सा वा औषधि पसले र यागुके तेहान औषधि पसलको बारेमा छङ्बो जानकारी दुङी आदि छक्य इसुम्निदा लेखिएको हुन्छ।
खानदानान भनेको सिम्पल साधारण, खानदानान यो तपाईले जान्न पर्यो। खानदान हादा र खानदान हादा उस्तै उस्तै लाग्छ हामीलाई, पछि कन्फ्युज हुन्छ, कन्फ्युज नहुनु होला है। खानदान हादा एकदमै साधारण हुनु, सिम्पल हुनु। खानदान आधा भनेको फैसला गर्नु, निर्णय गर्नु। यो निर्णय गर्नु, फैसला गर्नु, डिसिजन गर्नु। खानदान डिसिजनतिर जान्छ, फैसला निर्णयतिर जान्छ। खानदान भनेको सिम्पलतिर जान्छ। त्यही भएर खानदान उयाक फुमुन साधारण खालका औषधिजन्य सामग्रीहरू चाहिँ उइसाए छबाङजनी अपसदो डाक्टरको प्रिस्क्रिप्सन यानि कि पर्ची बिना नै, अपसदो बिना नै त नभए पनि यागुकेश औषधि पसलबाट छिकजप खुइ पाल्सु इस्मिता प्रत्यक्ष आफैले त्यो नभए पनि सिधै गएर, छिकजप भनेको फारो, सिधै सिधै गएर चाहिँ खुइ पाल्सु इस्मिता खरिद गर्न सकिन्छ। साधारण खालका औषधि, अरू होइन है फेरि कस्ता खालका साधारण खालका औषधिहरूलाई चाहिँ तपाईँले डाक्टरले लेखिदिएको कागज नभए पनि औषधि पसलमा गएर सिधै तपाईँले खरिद गर्न सक्नुहुन्छ, खरिद गर्न सकिन्छ। तर एन्टिबायोटिकहरू चाहिँ पाइँदैन, त्यो चाहिँ डाक्टरले चेक गरेर तपाईँलाई सिफारिस लेखिदिनै पर्छ, बल्ल औषधि दिन्छ, नत्र दिँदैन। यसमा सोध्न पर्ने शब्द केही गाह्रो अप्ठ्यारो केही छ भने सोध्नुहोस्। यो नाम मेङछिङ भनेको नाम, यो प्राय कुनै ब्रान्ड प्रोडक्टहरूको नामलाई भन्छ। यस्तो प्रोडक्टहरूको नाम, प्रोडक्टहरूको नामलाई चाहिँ मेङछिङ भन्छ। अब मान्छेहरूको नाम हो भने त म्याङ मात्रै पनि भन्न पाइयो अथवा सङम्याङ पनि भन्न पाइयो। सङम्याङ भनेको थर र नाम। ल तपाईँको नाम लेख्नुहोस् भन्दाखेरि इरुम पनि भन्न पाइयो। इरुम भनेको नि नाम, म्याङ, सङम्याङ यस्ता शब्दहरूलाई नाम भन्ने जनाउँछ व्यक्तिको हो भने। यो कुनै प्रोडक्टहरूको नामलाई मेङछिङ भन्छ। मेङछिङ है, मेङछिङ भनेको प्रोडक्टहरूको कुनै त्यसको चाहिँ ब्रान्डहरूको नामलाई चाहिँ मेङछिङ भन्छ। अरू केही? याकुल सागो सिफुन्ते औषधि चाहिँ खरिद गर्न चाहनुहुन्छ तर यागुकी मोनोल थातासुमेन औषधि पसलको चाहिँ ढोका बन्द भइसक्यो भने अथकै हेया हल्का यो के गर्नु पर्ला? तपाईले चाहिँ औषधि चाहिँ खरिद गर्न चाहनुहुन्छ, औषधि किन्नु पर्ने छ तपाईलाई, तर औषधि पसलको ढोका चाहिँ बन्द भइसक्यो। औषधि पसल रातिको समय होला नि त, औषधि पसल त ढ्याङढुङ बन्द भइसक्यो। अब तपाईलाई औषधि पनि चाहिएको छ, औषधि पसल पनि बन्द भइसक्यो। त्यतिखेर अथकै हेया हल्का यो के गर्नु पर्ला? इतेनुन यति बेला चाहिँ, इतेनुन यति बेला चाहिँ हिउल जिखिमी यागुक साइट हो। यो हिउल जिखिमी यागुक भन्नेको साइट एउटा छ, यो साइट छ। अब यो अर्थ बुझ्न पर्यो। हिउल भनेको बिदाको दिन, छिखिमी भनेको यसलाई गार्जेन अभिभावक भन्न खोजेको, त्यही भएर बिदाको दिनको अभिभावकीय यागुक भनेको औषधि पसल। त्यही भएर हिउल जिखिमी यागुक भन्यो भने होलिडे गार्जेन फार्मेसी भन्ने अर्थ लाग्छ इङ्ग्लिसबाट, होलिडे गार्जियन फार्मेसी। छिखिदा, यो छिखिदा भनेको तपाईँले याक्सोकुल छिखिदा पालना गर्नु मात्रै जान्नुभयो होला क्या। छिखिदा, याक्सोकुल छिखिदा, यहाँ याक्सोक लेखौँ ल, याक्सोगुल छिखिदा। अब यो भन्यो भने त बाचा पालना गर्नु हो, तर छिखिदाको अर्थ पालना गर्नु मात्रै नभएर सुरक्षा गर्नु, संरक्षण गर्नु, पालना गर्नु सबै हुन्छ है। त्यही भएर सुरक्षा गर्नु, प्रोटेक्ट गर्नु पनि हो के, सुरक्षा गर्नु पनि हो। यसको चाहिँ यहाँ पो बाचा पालना गर्नु त नि, सुरक्षा गर्नु पनि हो। अनि सुरक्षा गर्नु भन्ने शब्दको दा हटाएर उम अथवा म लगाउनु भयो भने, उम अथवा म लगाएर नाउन गराउनु भयो भने छिखिम हुन्छ के बल्ल है। त्यही भएर त्यो प्रोटेक्ट गर्ने भन्न खोजेको, सुरक्षा गर्ने है, प्रोटेक्ट गर्ने यानि कि गार्जेन अभिभावक भन्ने अर्थमा लाग्छ। त्यही भएर हिउल छिकिमी याको यो बिदाको होलिडे गार्जेन फार्मेसीको साइट छ, एउटा साइट हो यो www.. भन्ने साइट छ। उल्रोल यसलाई चाहिँ छाजा फोमेन थोमिना यसलाई सर्च गर्दा हुन्छ। तपाईँ अहिले सर्च गरेर देखाउँदैन यो नेपालबाट सर्च गरेर। जब तपाईँ कोरिया जानुहुन्छ र कोरियामा गइसकेपछि तपाईँको सबै त्यहाँको सिम निकालेर तपाईँ उहीँ एक्टिभ सिम चलाइरहेको अवस्था हुन्छ, त्यतिखेर चाहिँ तपाईँको नम्बरलाई चाहिँ उनीहरूको इन्टरनेटसँग लिङ्क भइरहेको हुन्छ, ट्र्याक भइरहेको हुन्छ, कुन ठाउँमा छ के ठाउँमा छ। त्यतिखेर चाहिँ तपाईँले यो साइटबाट सर्च गर्नुभयो भने वरिपरि कहाँ कहाँ औषधि पसल छ म्यापमा देखाइन्छ, सर्लक्क म्यापमा। यो नानघाटको म्याप हो भने पुलचोकतिर हो यो औषधि पसल। तपाईँले 12-1 बजे राति सर्च गर्नुभयो भने यहाँ ग्रिन चिन्ह दिइरहेको हुन्छ, यो खुल्ला छ। यता पारस बस पार्कतिर पनि खुल्ला छ। यता चाहिँ यो यो देवघाट जाने बाटोतिर पनि खुल्ला छ, अनि यतापट्टि चाहिँ यो शहीद चोकबाट भित्रपट्टि साइडमा नि खुल्ला छ भनेर कुन कुन ठाउँमा औषधि पसल रातिको समयमा खुल्ला छ त्यो खुल्ला भइरहेको औषधि पसलको चाहिँ उसले म्याप देखाइन्छ। अनि त्यो अनुसार तपाईँ ए यो औषधि पसल खुल्ला रहेछ भनेर सिधै त्यहाँ गएर औषधि किन्न सक्नुभयो। यानि कि इन्टरनेटबाटै औषधि किन्ने त होइन, तपाईँ जाने त औषधि पसलमै हो, तर यसले चाहिँ तपाईँको औषधि पसल कुन कुन अहिलेको तपाईँको प्रेजेन्ट सिचुएसनमा कुन कुन औषधि पसल बन्द भइसक्यो, कुन कुन औषधि पसल खुल्लै छन् भन्ने कुराको जानकारी दिन्छ। जानकारी पाएपछि त्यो ठाउँमा गएर तपाईँले किन्न पाउनुभयो, त्यति हो फरक चाहिँ। ल यसलाई चाहिँ यो साइडलाई चाहिँ छाजा फोमेन थोम्निदा खोज्दा हुन्छ। नुजुन फामे अबेला राति मोनुल यनुन ढोका खुल्लै रहेको, खुल्लै रहेको प्रेजेन्ट टेन्समा ढोका खुल्लै रहेको, ढोका बन्द नभएको यागुक इना औषधि पसल अथवा युविर इना जुमारेदो बिदाको दिन, यो बिदाको दिन अथवा सप्ताह अन्तमा पनि मुनुल यनुन ढोका खुल्लै रहने यागुकुल औषधि पसललाई चाहिँ छियकबेल ठाउँ अनुसार पनि देखाइन्छ यसले। अनि सिगान्दै बेल्लो समय अनुसार, ठाउँ अनुसार र सिगान्दै बेल्लो भनेको समय अनुसार सोनसुइपके इजिली सजिलै खमसेक हाल्सु इस्मिदा सर्च गर्न सकिन्छ। सोनसुइपके इजिली खमसेक हाल्सु इस्मिदा सर्च गर्न सकिन्छ। यसमा सोध्न पर्ने केही छ भने सोध्नुहोस्, छ केही? ल नजानेका शब्दहरू टिपिहाल्ने हो, घोकिहाल्ने हो है, त्यसपछि मेसो आउँछ। ल एउटा सानो अनुच्छेद रहेछ अब। आन्जन साङबी उयाक फुम। आन्जन भनेको सुरक्षा, साङबी भनेको तयारी भन्ने अर्थमा बुझ्दा राम्रो हुन्छ। कसै कसैले चाहिँ साङबीलाई चाहिँ आपतकालीन भनेर पनि सिकाउनुहुन्छ साङबीलाई। मैले चाहिँ आपतकालीन भन्दा पनि यसलाई स्ट्यान्ड बाई तयारीको रूपमा सिकाउँछु है। एकदम तयारी स्ट्यान्ड बाई परियाको खण्डमा झ्यापझुप युज गर्न सक्ने खालको तयारी भनेर चाहिँ त्यसरी बुझ्छु। फिसाङ भन्यो भने यसको उल्टो फिसाङ, फिसाङ भन्यो भने आकस्मिक भनेर बुझ्नु होला। आकस्मिक हुन त साङबी भन्ने शब्दले पनि आकस्मिक नजनाउने होइन, यसले पनि आकस्मिक त जनाउँछ, तर यसलाई चाहिँ विशेष तयारी स्ट्यान्ड बाईको रूपमा राखेको औषधि भनेर बुझ्दा राम्रो हुन्छ। त्यही भएर आन्जन सुरक्षा, साङबी तयारी, उयाक फुमुन सुरक्षाको एकदम भोलि परि आउँदाखेरि झ्याप्प प्रयोग गर्ने भनेर सुरक्षाको तयारी स्वरूप राखेको औषधिहरू भन्ने अर्थमा प्रयोग गरिन्छ। यो चाहिँ त्यस्ता खालका औषधिहरू जुन झटपट तपाईँलाई आकस्मिक रूपमा चाहिहाल्छ त्यस्ता खालका औषधिहरू चाहिँ फिनिजम एसदो 24 घण्टा खुल्ने पसलबाट पनि फानमे हाम्निदा बेचिन्छ। किराना पसल जस्तो हुन्छ क्या त्यो किराना पसल, त्यहाँ जुस सुस आदि केही कोल्ड ड्रिङ्क्सहरू चाहियो भने, चक्लेट सक्लेट चाहियो भने त्यो पनि किन्न पाइने, औषधि चाहियो भने त्यो सामान्य खालको औषधि पनि किन्न पाइने। यानि कि तपाईँले किराना पसलबाट नै कोरियामा औषधि किन्न पाइन्छ भनेर बुझ्नु होला, सजिलो छ। तर सबै औषधि होइन, सामान्य टाउको दुखेको, ज्वरो आएको, पेट दुखेको, डायरिया भएको सामान्य औषधि, एन्टिबायोटिक त पाइँदैन। त्यो इमर्जेन्सीमा तपाईँको औषधि पसल बन्द हुँदाखेरि तपाईँले त खान पर्यो नि त। अब 24 घन्टा खुल्ने पसलमा त दिन रात खुलिरहेको हुन्छ, तपाईँलाई समस्या भयो राति 1 बजे पेट दुखेर खतरा खतरा पर्नुभयो भने त जान सक्नुभयो नि त। अब हस्पिटलहरू अरू याकुकहरू बन्द भएको अवस्थामा पनि तपाईँलाई समस्याको सावधान होस् भनेर यसमा राखिदिया हुन्छ त्यो चाहिँ, त्यति हो। त्यही भएर आन्जन साङबे उयाक फोमन यस्ता सुरक्षा तयारी औषधिहरू अथवा आकस्मिक औषधि पनि भन्न सक्नुभयो। यी औषधिहरू चाहिँ फिनिजम एसदो 24 घन्टा खुल्ने पसलमा पनि फानमे हाम्निदा बेचिन्छ। फिनिजम एस 24 घन्टा खुल्ने पसलबाट चाहिँ फानमे हानुन बिक्री हुने खालको याकुन औषधिमा चाहिँ खाब्यौन जुङसाङे हल्का खालको लक्षण, सामान्य खालको लक्षण भन्न खोजेको खाब्यौन हलुका यानि कि सामान्य खालको जुङसाङे लक्षणमा चाहिँ सायङ हाल्सु इन्नुन प्रयोग गर्न सकिने याक उरो औषधिको रूपमा। उइसाए छबाङजन अप्सी डाक्टरको प्रिस्क्रिप्सन बिना नै, डाक्टरको पर्ची बिना नै साल्सु इसिमनिदा खरिद गर्न सकिन्छ। सामान्य खालको हल्का हल्का लक्षणहरूमा चाहिँ प्रयोग गरिने औषधि हो, यसमा प्रयोग गर्न सकिने खालको औषधि हो। यस्तो खालको औषधि चाहिँ डाक्टरको सिफारिस चाहिँदैन, त्यत्तिकै किन्न सकिन्छ। फेनिजम यस त्यो 24 घन्टा खुल्ने पसलमा चाहिँ साल्सु इन्नुन किन्न सकिने याकुन औषधि चाहिँ आरेवा खासमनिदा तल दिएको जस्तो छ, यहाँ लिस्ट गराएर दिएको छ। तल दिएका औषधिहरू चाहिँ यस्ता खालका औषधिहरू फेनिजमबाट पनि तपाईँले खरिद गर्न सक्नुहुन्छ। अब कस्ता कस्ता औषधि फेनिजमबाट खरिद गर्न सक्नुहुन्छ तपाईँ? डाक्टरको प्रिस्क्रिप्सनै नचाहिने, डाक्टरले लेखिदिएको कागज बिना नै किन्न सकिने औषधिहरू कुन कुन हुन् त नि? ल हेर्नु, आन्जन साङबे उयाकफुम सुरक्षा तयारी औषधि अथवा आपतकालीन औषधि पनि भन्न सक्नुभयो तपाईँले, समस्या छैन। साङबीलाई आपतकालीन भन्दा नि विशेष तयारी स्ट्यान्ड बाई भन्दा राम्रो हुन्छ। हेयल चाहिँ यो नाम घोक्न पर्छ, तपाईँलाई बिनखानेमा आउँछ। हिजो रातिदेखि मलाई ज्वरो आयो अनि आज बिहानै औषधि पसल गएर डट डट औषधि किने भन्छ। अब डट डट औषधि किने भनेपछि ज्वरो आयो भनेपछि हेयल चाहिँ नै किने उसले, हेयल चाहिँ बाहेक अरू औषधि किन्दैन। यसरी औषधिको नाम पनि जान्ने हुनुपर्छ तपाईँले है। हेयल चाहिँ ज्वरोको औषधि, यरी नाल्ते मक्नुन याक ज्वरो आएको बेलामा खाने औषधि। ओके, छिन्थोङजे पेन किलर भन्छ यसलाई, जब दुखाइ हुन्छ तपाईँलाई दुखेको बेलामा खाने औषधि हो छिन्थोङजे पेन किलर। मरिनाई टाउको अथवा दाँत दुङ्गे आदि ठाउँमा थुङजुङी इसुल्ते मक्नुन याक दुखाइ भएको बेलामा, थुङजुङ भन्ने शब्द तपाईँले जान्नु भएन भने यसको अर्थ थुङजुङ, थुङजुङ भनेको दुखाइ भनेर जान्नु होला, दुखाइ यानि कि यो थुङ भन्ने शब्दले नै दुखाइ जनाउँछ, दुखाइ। त्यही भएर टाउको दुखेको औषधि यो त पेन किलर भयो, छिन्थुङ जे पेन किलर भयो यो छिन्थुङ जे। टाउको दुखेको औषधि भन्न पर्यो भने थुङजुङबाट आएको कारणले गर्दा यसको अगाडि थु थपेर थुथुङ याक आयो भने यसरी चाहिँ यो के औषधि हो भन्दा टाउको दुखेको औषधि, टाउको दुखेको औषधि, किनकि यहाँ लिस्टमा छैन, त्यो पनि जान्नुपर्छ। अनि कहिलेकाहीँ यस्तो खालको आउँछ फेरि फोक, फोक अनि थोङ याक, फोकथोङ याक भनेको पेट दुखेको औषधि हो। फेरि यो पेट दुखे, किनकि यहाँ थोङ भनेको नि थोङजुङ दुखाइबाट आएको। अनि तपाईँलाई छी, छी भनेको दाँत, छिथुङ याक आयो भने चाहिँ दाँत दुखेको औषधि, दाँत दुख्दाखेरि खाने औषधि, दाँत दुखेको यो पनि औषधि, यसरी बुझ्नुपर्छ। त्यही भएर यस्ता खालका फोक्थुङ्गी, फोक्थुङ्गी इत्ता, फोक्थुङ्गी सेङ्गिदा भनेको पेट दुख्नु भन्ने शब्द होला। फेका आफुदा मात्रै जान्नुभयो होला तपाईँले। फेगा आफुदा अथवा फेथारी नादा, फेथारी नादा अथवा फोक्थुङ्गी सेङ्गिदा अथवा फोक्थुङ्गी इत्ता भनेको यो सबै पेट दुख्नु भन्ने शब्दहरू हुन् है। फेगा आफुदा, फेथारी नादा, फोक्थुङ्गी सेङ्गिदा, फोक्थुङ्गी इत्ता जस्ता शब्दहरूले पेट दुख्नु भन्ने अर्थमा प्रयोग गर्छ। त्यही भएर फोक्थुङ भनेकै पेटको दुखाइ हो। त्यही भएर तपाईँले यसको पछाडि याक आयो भने पेट दुख्दा खाने औषधि। यस्ता खालका औषधि यहाँ लिस्टमा नभए पनि आउँछ। कहिलेकाहीँ मेरो एकदमै दाँत दुख्यो अनि फलाना ठाउँमा गएर यो औषधि किने भन्यो भने छिथुङ याक आउँछ। छि भनेको दाँत हो नि, छिगुवा, त्यसबाट पनि जान्न पर्यो कि अलिअलि एउटा शब्द जानेपछि पक्कै दाँत दुखेको औषधि होला भनेर बुझ्न पर्यो यहाँ चाहिँ है। थोङ, थोङ भनेको थोङजुङ दुखाइ, थोङजुङ। त्यही भएर ठाउँ ठाउँमा तपाईँको थोङ शब्द आएको हुनसक्छ। थोङ भनेको यो पनि दुखाइ हो। छिन्थोङ चाहिँ पेन किलर भनिन्छ यसलाई, टाउको दुख्दा अथवा दाँत दुख्दा अथवा यस्तै खालको अन्य दुखाइ, दुङ भनेको आदि इत्यादि, आदि इत्यादि दुखाइ, यस्तो चाहिँ थोङजुङ ए दुखाइ चाहिँ इसुल्ते मक्नुन याक भएको बेला खाने औषधि हो यो। खाम्की याक भनेको रुगाको औषधि, खाम्की याक रुगाको औषधि, खाम्की खल्ले सुल्ते मक्नुन याक रुगा लागेको बेलामा खाने औषधि हो यो। सोवाजे यसलाई पाचन औषधि, डाइजेस्ट हुने औषधि, डायोजिन पनि भन्न सकिन्छ। सोवाजे, सोवागा आन्थोइरा पाचन नहुनु भन्ने भव तपाईँले जान्नुभएको थियो, भएर सोवाजे पाचन हुने औषधि हो। अनि सोवागा आन्थोइकना पाचन नभएको अथवा ख्वासिक भनेको बढी खाना खाएको, एकदमै कहिलेकाहीँ त के हुन्छ भने चाडबाड आएको हुन्छ, मिठो खाना पकाएका हुन्छन् के, अनि धेरै भेराइटीहरू गराएका हुन्छन्, थोत्तरे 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 खाँदा नि पेट डम्म हुन्छ, भरिन्छ, मुख अगाएको हुन्न, पेट अगाइसक्यो। कहिलेकाहीँ हामीले अधिक खाइन्छ के हो, अधिक खानेलाई चाहिँ ख्वासिक भन्छ। ख्वासिक भनेको अत्याधिक धेरै खाने। त्यही भएर अपच भएको अवस्था अथवा अत्याधिक खानाको कारणले दुङउरो आदिद्वारा चाहिँ आदिमा चाहिँ फेगा आफुल्ते मक्रोन या पेट दुखेको बेलामा खाने औषधिलाई चाहिँ सोवाजे भनिन्छ। पेट दुख्यो तपाईँले चाहिँ पाचन हुने औषधि भन्छ यसलाई। अनि छिसाजे, छिसाजे भनेको पहला रोक्ने औषधि हो। थाङ्जी आधा अथवा एबाङ आधा भनेको रोकथाम गर्नु हो। रोकथाम गर्नु भएको कारणले गर्दा यो जी आएको पनि रोकथाम भन्ने अर्थमा जी छि रोकथाम, केलाई रोकथाम त सल्सा, सल्सा डायरियालाई रोकथाम, डायरियालाई रोकथाम गर्ने औषधि। यसरी बुझ्ने हो के? छि सा जे, छि भनेको फाङ्जी आधाको जी रोकथाम गर्ने, सा भनेको सल्सा, सल्सा डायरियाको सा, छे भनेको औषधि। त्यही भएर छिसा जे आयो भने चाहिँ सल्सारुल ममछुके हागे उये डायरियालाई चाहिँ रोक्ने बनाउने गरी यो नको लागि रोक्नको लागि मक्नुन याक खाने औषधि, यानि कि डायरिया रोक्नको लागि खाने औषधि भन्न खोजेको। सल्सारुल मम्चुके हागी उये मक्नुन याक डायरिया रोक्नको लागि खाने औषधि हो, रोक्ने बनाउनको लागि खाने औषधि हो कि। ग्यादा भनेको बनाउनु भन्ने ग्रामर हो, रोक्ने बनाउनको लागि खाने औषधि हो। अनि फासु भनेको त दुखेको ठाउँमा टाँस्ने फास भइहाल्यो, फासु। खुनियुक इना ख्वान्जरी मसल अथवा जोर्नी, ख्वान्जल भनेको जोर्नी है, ख्वान्जल जोर्नी, खुनियुक भनेको मसल मांसपेशी। खुनियुक इना ख्वान्जरी आफुलते दुखेको बेलामा फुचिकना टाँस्ने अथवा पुरिनुयाक सिसिच गरेर स्प्रे गर्ने औषधि। ल त्यही भएर टाँस्ने अथवा स्प्रे, यो फासुको स्प्रे पनि हुन्छ, यहाँको मुभको स्प्रे भए जस्तै स्प्रे पनि हुन्छ, स्प्रे पनि गर्ने हुन्छ अथवा टाँस्ने टेप पनि हुन्छ, टाँस्ने अथवा स्प्रे गर्ने औषधि हो। बस यसमा सोध्न पर्ने केही छ भने सोध्नुहोस्। दुई चारवटा औषधिको नाम यो बाहेक पनि मैले लेखिदिएँ तपाईँलाई, त्यो पनि थाहा पाउनु पर्यो। दाँत दुखेको औषधि, पेट दुखेको औषधि, टाउको दुखेको औषधि, थुथुङयाक भन्छ टाउको दुखेको औषधि, यस्ता चिजहरू पनि जान्नु पर्यो। यहाँ भएका नाम पनि फेरि हेयलचे ज्वरोको औषधि, यी नाम पनि जान्न पर्यो तपाईँले। त्यसो भए अब यसको बारेमा हेरौँ। वागिन हेयो चेक जाँच गर्न पर्यो। याके तेहे औषधिको बारेमा मुर फोल्सु इसम निदा सोधी हेर्न सकिन्छ, औषधिको बारेमा सोधी हेर्न सकिन्छ, सोधी हेर्न सक्छु जस्तो लाग्छ भने यहाँ टिक लगाउने, तपाईँले अब औषधिको बारेमा सोध्न सक्ने हुनुभयो। या खुमेरुल उह्याय औषधि खरिदको लागि जुङसाङे तेहे लक्षणको बारेमा माराल्सु इत्ता बताउन सक्छु जस्तो लाग्छ भने त्यहाँ टिक लगाउनु होला। अनि इयुना खानदाने कारण अथवा निर्णय, अघि भर्खर मैले खानदान भनेको सहज इजी, खानदान भनेको निर्णय फैसला डिसिजन भनेको थिएँ, त्यही भएर कारण अथवा निर्णयको खुनगए तेहे आधारको बारेमा माराल्सु इत्ता बताउन सकिन्छ जस्तो लाग्छ भने त्यहाँ टिक लगाउने। यो कारण अथवा खानदाने खुनगए तेहे भनेको के को बारेमा, निका उनिकाको बारेमा बताउन सकिन्छ भन्न खोजेको हो के। निका उनिका यो ग्रामरमा पढ्नु भयो होला, सर्टकटमा के पनि भन्छ अरे, नि उनी नि मात्रै पनि भन्छ, कालाई हटाएर असासको स हटाउने, निका उनिकाको का हटाउने गरेर पनि कोरियनहरूले बोल्ने गर्छन्, यो पनि जान्न पर्यो। कारणको बारेमा बताउन सकिन्छ अरे, मैले यो ग्रामरमा पढाइसकेको छु। कारणको आधार के, यो निर्णयको आधार। ल इल्की हेरौँ, अब अन्डरलाइन गरेको मिजुलछिन हेर्नु होला, कुन चाहिँ मिल्छ? थाउमजुङ मिजुलछिन बुबुनी मान्नुन मुन्जाङुल खोर्सेप्सियो, कुन चाहिँ मिल्छ ल रोज्नुहोस् त। ल त्यसो भए हेरौँ, खिसुक्साए साल्निका फेनेयो, साल्दा भनेको बसोबास गर्नु, होस्टेलमा बसोबास गरेको कारणले गर्दा सहज भएको छ भन्न खोजेको। तर साल्दा भनेको ल फुलकुचिक दोङसामा पर्यो, यसको पछाडि लगत्तै पछाडि उनिका जोड्न पर्यो भने पहिलो कुरा त ल फुलकुचिक दोङसाको ल जस्ट पछाडि उ अथवा सु आयो भने हामीले सुरुमै हटाइहालिन्छ, यो त हटिहाल्यो। त्यसपछि न ब स आएपछि यो फाँसीमा भएको ललाई पनि हटाउनु पर्ने हुन्छ, सानिका मात्रै गराउनु पर्ने थियो, यहाँ चाहिँ अलिकति मिस्टेक गरायो यसले चाहिँ, सानिका मात्रै हुन पर्ने थियो, साल्निका भएपछि यो चाहिँ मिस्टेक हो भन्ने कुरा बुझ्न पर्यो, यो ललाई हटाउनु पर्ने बढी भयो। अब अर्को 2 नम्बरको साङ्जागा मुगप उनिका जोसीमासे यो बक्स कार्टुन चाहिँ गरुङ्गो भएको कारणले गर्दा अलिक केयरफुल हुनुहोस् है, होसियार हुनुहोस् भन्छ। तर मुगप्ता भनेको ब फुलक्युसिक दोङसा हो, ब फुलक्युसिक दोङसाको बलाई हटाएपछि बल्ल उ थप्ने हो, बलाई नहटाइकन उ थप्नु भनेको गल्ती हो। कुरा बुझ्नु भयो? अनि यहाँनिर लागौँ 3 नम्बरमा, उमाकुल थुदुनिका खिबुनी ज्वायो, म्युजिक सुनेको कारणले गर्दा मुड एकदमै राम्रो भयो, खिबुनी ज्वायो मुड एकदम राम्रो छ, फ्रेस छ भन्छ यसले। अब थुत्ता फुलक्युछिक दोङसाको जस्ट पछाडि उनिका जोड्न पर्यो भने द, यो फाछीमा झुन्डेको दलाई हामीले र गराउने नियम हुन्छ, यहाँ कन्भर्ट गरेन, त्यही भएर यो गल्ती भयो। छेजुदोगा, छेजुदो भनेको एउटा टापु हो। भारतको म्यापमा श्रीलङ्का झुन्डे जस्तै कोरियाको म्यापको दक्षिणी भागमा एउटा टापु झुन्डेको छ जसलाई छेजुदो भनिन्छ। छेजुदोगा युमेङ हानिका खाबोसेयो, छेजुदो चाहिँ प्रसिद्ध भएको कारणले गर्दा चाहिँ एकचोटि गई हेर्नुहोस् न खाबोसेयो भन्छ। यो युमेङ हादामा निका उनिका जोड्दा पर्फेक्टली मिलाएर जोडेको कारणले गर्दा 4 नम्बर चाहिँ मिल्यो, अरू सबै रङ भयो। अब 2 नम्बरको खाल ठाउँको उत्तर रोज्नुहोस्। ओके, यसरी औषधिको नाम जान्नुपर्छ भनेको त्यही हो कि यसरी नै आइदिन्छ। घरि टाउको दुख्यो मलाई भनेर आइदिएला, घरि के भयो भनेर आइदिएला, अनि औषधिका नामहरू जान्न पर्यो। ल, आछिमबुथ बिहानदेखि यरी नासुम्निदा ज्वरो आयो, खुरेछ त्यसैले यागुके खास औषधि पसलमा गएर डट उल टुल सासुम्निदा डट डट किने। अब ज्वरो आयो औषधि पसलमा गएर किने भनेपछि त पेट दुखेको औषधि पक्कै किन्दैन, अरू अरू किन्दैन, ज्वरैको औषधि किन्छ यसले। अब ज्वरोको औषधिको नाम घोक्नुभयो भने बल्ल थाहा हुन्छ। छिसाजे भनेको डायरिया रोक्ने औषधि हो, पहला रोक्ने औषधि हो, यो त मिलेन। सोवाजे भनेको अपच हुँदाखेरि तपाईँलाई पाचन नहुँदाखेरि पचाउने औषधि हो, यसलाई पाचकको रूपमा बुझ्न सक्नुहुन्छ, यो पनि भएन। अनि छिन्थोङजे भनेको पेन किलर हो, यो छिन्थोङजे पेन किलर भनिन्छ यसलाई। यो पनि दुख्दाखेरि खाने, यो दुख्दाखेरि खाने औषधि धेरै छ कि यो चाहिँ जुनसुकै ठाउँमा पनि दुखाइ हुँदा खाने औषधि पेन किलर भनेपछि जहाँको पनि भयो। अब स्पेसल्ली पेट दुख्दा मात्रै खानेलाई चाहिँ फोक्थोङ याक भन्छ, अनि टाउको दुख्दा मात्रै खानेलाई चाहिँ थुथोङ याक भन्छ, दाँत मात्रै दुख्दा खानेलाई छिथोङ याक भन्छ। मैले भनेको बुझ्नुहोस् है यहाँ कुरा, फोक्थोङ याक, यो थोङ भनेको दुखाइ हो, किनकि अघि भर्खर थोङजुङ, थोङजुङ भनेको दुखाइ भनेर जानेको हामीले, यो दुखाइबाट जान्नुभयो भने सबै जान्नुभयो तपाईँले, यहाँबाट जान्नुभयो भने। अनि यो चाहिँ पेट दुख्दाखेरि खाने हो, यो पेट दुख्दा खाने औषधि। अब तपाईँ दाँत दुख्दा भन्यो भने छिबाट आउँछ क्या फेरि यहाँ छिथोङ या, यो दाँत दुख्दाखेरि खाने औषधि। टाउको दुख्दाखेरि भन्न पर्यो भने थु आउँछ क्या, थु, थुथोङ, थुथोङ या, यो पनि टाउको, टाउको दुख्दा खाने औषधि। यसरी पार्टिकुलरली कहाँनिर दुखाइ छ त्यो दुखाइलाई कम गर्दा खाने औषधि छुट्टै भयो। र यी समग्रमा भन्नुपर्दा छिन्थोङजे भनेको पेन किलर भयो क्या, पेन किलर समग्रमा। यो चाहिँ अब जहाँ पनि दुख्दा खान मिल्ने औषधि भयो, यो चाहिँ पार्टिकुलरली दुखाइको औषधि भयो क्या। यो नामहरू तपाईँको किताबमा नभने पनि आउँछन् कहिलेकाहीँ है। एकदमै हिजोदेखि टाउको दुखेर यस्तो भयो अनि औषधि पसलमा गएर डट डट किने भनेर अप्सनमा तपाईँलाई यो लास्टको यो अप्सनमा कतै शब्द राखिदियो भने टाउको दुखेर किने भनेपछि यही औषधि किन्यो त्यसले। यो छैन भने, यो पार्टिकुलरली दुखाइ हुँदा खाने औषधि छैन भने अप्सनमा यो छ भने यो पनि मिल्ने अप्सन भयो फेरि। तर यिनीहरू पार्टिकुलर दुखाइको औषधि हुँदाहुँदै तपाईँलाई यो अप्सन नरोज्नु। दुखाइको त दुखाइ भयो, कहिलेकाहीँ पेट दुखाइ एकदम पेट दुख्यो भन्यो अनि ठ्याक्क अप्सनमा तपाईँलाई फोक्थोङ याक पनि राखिदियो भने त पेट दुखाइको औषधि यही रोज्नु होला। ए अपच भयो पाचन भएन भन्यो भने सोवाजे राखिदियो भने यही रोज्नु होला। पार्टिकुलरली औषधि राख्यो भने त्यही रोज्नु, नत्र सामान्य दुखाइ भन्यो दुखाइको पार्टिकुलरली औषधि छैन भने बल्ल छिन्थोङजेतिर जाने हो हामी। ल यो औषधिको नाम पनि जान्न पर्यो। 4 नम्बर, अब के अरे 3 नम्बर। ल 1 नम्बर रोज्नु भयो उहाँले, अरू ल सबैले 1 भनेपछि अब हेर्न सुरु गरौँ। छागाउन उम्न्योसु रोल मानी मास्यास चिसो पेय पदार्थ कोल्ड ड्रिङ्क्स भन्न खोजेको यो चिसो उम्न्योसु भनेको पेय पदार्थ, यो कोकाकोला, फेन्टा, स्प्राइट आदि इत्यादि जे पनि हुन सक्छ, यहाँ चाहिँ जुस पनि हुन सक्छ, यस्ता उम्न्योसु भन्छ यसलाई। त्यो भएर छागाउन उम्न्योसु रोल चिसो खालको कोल्ड ड्रिङ्क्सलाई चाहिँ मानी मास्यास धेरै पिएको कारणले गर्दा डट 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 भयो अरे। खुरेछ त्यसैले छिबेनुन घरमा रहेको याकुल मकसुम्निदा घरमा भएको औषधि खाएँ। कुन औषधि खाएँ अझै भनेको छैन, के दुख्यो पनि भनेको छैन, कुन औषधि खाएँ पनि भनेको छैन। अब लास्ट क्लिप पढौँ थाहा हुन्छ। याकुल मग्नुन हुएदो औषधि खाइसकेपछि पनि, औषधि खाइसकेपछि पनि दो भनेको पनि खेसोक फेगा आफूमेन लगातार पेट दुखिरह्यो भने अब बल्ल पेट दुखाइको औषधि यसलाई पेट दुखेको रहेछ, पेट दुखेको औषधि खाएको रहेछ र यति गर्दाखेरि नै औषधि खाँदाखेरि नै लगातार पेट दुखिरह्यो भने चाहिँ फेङ्वने खार्यागो हाम्निदा हस्पिटल जाने विचार गरेको छु। औषधि त खाएँ मैले, लगातार अझै दुखिर कन्टिन्यू दुखिर, खेसोक आफुदा भनेको कन्टिन्यू दुख्नु हो, खेसोक फेका आफूमेन कन्टिन्यू पेट दुखिरह्यो भने चाहिँ हस्पिटल जाने विचार गरेको छु, फेङ्वने खार्यागो हाम्निदा भन्छ यसले। अब यसको पेट दुखेको रहेछ भन्ने कुरा यहाँ फेका आफुदाबाट थाहा भयो। यहाँ रोज्ने शब्द भनेको पेट दुखाइसँग रिलेटेड रोज्न पर्यो तपाईँले। फेथारी नासुम्निदा पेट दुख्यो भन्ने शब्द रोज्न पर्यो तपाईँले। अब कहिलेकाहीँ यो शब्दको सट्टामा तपाईँलाई पेट दुख्यो भन्दाखेरि फेका आफुदा त यहीँ भइहाल्यो, यो पनि दिन सक्ने भयो। अघि पनि मैले भनेको थिएँ, के भनेको थिएँ भने फोक्थोङ्गी सेङ्गिदा अनि सेङ्ग्यस सुम्निदा, यसरी पास्ट टेन्समा यहाँ आयो भने सेङ्ग्यस सुम्निदा, सेङ्गिदाबाट तपाईँलाई यो अप्सनमा फेथारी नासुम्निदा नआएर इक्जाममा फोक्थोङ्गी सेङ्ग्यस सुम्निदा आयो भने यो पनि पेट दुख्यो भन्न खोजेको। यो पनि अहिले भर्खर भनियो नि त, फोक्थोङ्गी इत्ता, फोक्थोङ्गी सेङ्गिदा, फेगा आफुदा, फेथारी नादा, यी शब्दहरूले पेट दुखाइ जनाउँछ। देखा पर्नु हुँदैन, पेटको दुखाइ देखा पर्नु हो क्या, अनि दुख्नु नै हो क्या। ए यो सेङ्गिदा नआएर यहाँ इत्ता पनि हुन्छ, सेङ्गिदा अथवा इत्ता जुन पनि आउन सक्छ क्या। ल एक नम्बरको चाहिँ मिल्यो यो फेथारी नासुम्निदा पेट दुख्यो। अनि खिचिमुल हेसुम्निदा, खिचिम भनेको के अरे? खोकी, खोकी लाग्यो। अब चिसो खानेकुरा खाएर खोकी लाग्यो त्यसैले औषधि खाएँ भन्दा त यहाँसम्म मिल्यो जस्तो लाग्छ नि। यहाँ चाहिँ औषधि खाँदा पनि कन्टिन्यू पेट दुख्यो भनेपछि त्यहाँ पेट दुखाइको कुरा रोक्न पर्यो भन्ने कुरा थाहा पाइसकेपछि यो त मिल्ने कुरै भएन। अनि अर्को चाहिँ नुनमेङ्गी नासुम्निदा आँखाको रोग लाग्यो भन्न खोजेको, पेट दुखाइको शब्द रोज्न छ, यो पनि मिलेन। थारे रोग थाचा सुम्निदा खुट्टामा चोट लाग्यो भन्न खोजेको, यो पनि पेट दुखाइसँग रिलेटेड शब्द रोज्न पनि भएको कारणले गर्दा यो पनि मिलेन, किनकि यहाँ क्लु वर्ड लास्टमा भनेको पेट दुखाइकै छ। अब तपाईँलाई एक्जाममा आउने हो यस्तै, यो ट्याक्कै ट्याक्कै एउटा चित्र यस्तै आउँछ, यसरी सर्कल लगाइदियो हुन्छ, ट्याक्कै यो होइन ट्याक्क अप्सन रोज्ने। ल रोज्नुहोस् त, ल 4 नम्बरको जस्तो आउँछ, 4 भनेर रोज्नुभयो है, 4 भन्नुभयो। ल अरू 3, 3 भन्नुभयो है। अब 2, ल 2, ओके 2 भन्नुभयो। ल अरू मत भिन्नता देखियो यहाँ, अप्सन धेरै रोज्नुभयो तपाईँले। अब हेरौँ, सबभन्दा पहिला यो चित्रको बारेमा हेरौँ। आगुङनिम यो बिरामीको नाम हो, बिरामीको नाम डट डट निम भनेर आउँछ। यो चाहिँ बिरामी, बिरामीलाई के भन्छ अरे? वान्जा, वान्जाको इरुम चाहिँ यो। अनि सुमल यदल से, यो चाहिँ 28 साल, 28 साल से भनेको वर्ष। अनि नाम, नाम्जा य यजा, नाम्जामा गोलो लगाएपछि यो पुरुष रहेछ भन्ने कुरा थाहा भयो। इरिल सामोए इलबुन, एक दिनमा 3 पटक 2 दिनको लागि खाने औषधि रहेछ। एक दिनमा 3 पटक 2 दिनको लागि, इलबुन भनेको डट दिनको लागि। शिक्षा भनेको खाना, छनमा गोलो लगाएको भए खाना खानुभन्दा अगाडि औषधि खान पर्थ्यो। शिक्षा हुमा गोलो लगाएपछि खाना खाएपछि बल्ल औषधि खाने रहेछ। खाना खाएको पनि सामसिबुन 30 मिनट पछि बल्ल फोक्यौँ सेवन गर्न पर्ने रहेछ। खाना पहिला खाने, 30 मिनट कुर्ने, कुरिसकेपछि बल्ल तपाईँले औषधि खाने। त्यही भएर शिक्षा हुमा गोलो लाएर 30 मिनट आयो भने यो खाना खाएको 30 मिनट पछि भनेर बुझ्ने हो। खाना खाने 30 मिनटसम्म खाना खाने बित्तिकै औषधि खाने होइन, 30 मिनट पछि बल्ल औषधि सेवन, फोक्यौँ भनेको सेवन। यो त मिति भइहाल्यो। यो औषधि पसलको नाम उरी याकुक भने। याक्सा भनेको फार्मेसिस्ट, औषधि पसले, औषधि दिने मान्छे, औषधि तपाईँलाई दिने मान्छेको नाम के हो त भन्दा युजिन हो नाम गरेको पात्र हो, जसले तपाईँलाई औषधि दिएको छ, बेचेको छ। अब अप्सन हेरौँ। युजिन हो सिगा याकुल सासुम्निदा, युजिन हो जीले चाहिँ औषधि किन्नुभयो, युजिन हो ले त औषधि बेच्नु भयो, किन्नु भएको होइन। किनेको कसले हो? आगुङले हो। आगुङ बिरामी छ भन्दा बिरामीले नै औषधि किन्छ नि। ल यो चाहिँ रङ भयो। 2 नम्बरतिर लागौँ। आगुङ सिनुन सुमुल थासत सालिम निदा, सुमुल थासत 25 वर्ष, आगुङ चाहिँ 25 वर्ष हो। सुमुल थासत भन्न जानुभयो नि, हाना दुल सेत ने थासत यसत इल्को बियदल आह बियल कण्ठ गरे हो नि पहिला। अब सुमुल थासत 25 साल इम्निदा वर्ष हो, 25 वर्ष हो आगुङ, सुमुल यदल साल हो नि त। ल यो पनि भएन। अनि याकुन इथुल तोङान मकुल सुइसुम्निदा औषधि चाहिँ 2 दिनसम्म खान सकिन्छ अरे। याकुन औषधि चाहिँ इथुल तोङान 2 दिनसम्म मकुल सुइसुम्निदा खान सकिन्छ। यो इथुल भनेको शब्दले 2 दिन जनाउँछ। अनि यो ए इल्बुन यो पनि 2 दिनको लागि औषधि दिएको छ, त्यही भएर 2 दिनसम्म खाने औषधि भनेर यहाँ लेखेको छ। यहाँ पनि 2 दिनसम्म खान सकिन्छ भनेर, यहाँ पनि 2 दिन खाने औषधि भनेर लेखेको छ। यो चाहिँ मिल्यो। 4 नम्बर हेर्नु होला, याकुल मग्गो औषधि खाएर, पहिला औषधि खाने, औषधि खाएर सामसिबुन who A 30 minute पछि बल्ल खाबुल मकया हमने खाना खानुपर्छ। पहिला औषधि खाने, 30 मिनट कुर्ने अनि बल्ल भात खानुपर्छ भन्छ। तर यहाँ भात खाएको 30 मिनट पछि औषधि खाने भनेको थियो, यहाँ औषधि खाएको 30 मिनट पछि पो भात खाने भन्छ त, उल्टो भयो नि, होइन र? के बुझ्नु भएन उल्टो भयो भन्ने कुरा?
त्यहाँ चाहिँ खाना खाइसकेपछि चाहिँ
खाना खाइसकेपछि, खाना पछि 30 मिनट भइसकेपछि बल्ल सेवन गर्ने औषधि। यसले औषधि सेवन गरेको 30 मिनट पछि भात खाने भन्छ। अब तपाईँले जान्न पर्ने यस्ता शब्दहरू जान्नुपर्छ के। इरिल, यसलाई पढ्दा इरिल भनेर पढिन्छ। इरिल भनेको एक दिनलाई हारु भनी पनि भनिन्छ। हारु भनेको एक दिन। इल 2 दिन, 2 दिनलाई इथुल पनि भन्छ के। सामिल 3 दिन, 3 दिन भन्न पर्यो भने हारु इथुल साउल नाउल साउल। 4 दिन भन्न पर्यो भने नाहुल भन्छ के। यसरी। अब हुन त यहाँ अरू पनि शब्द हुन्छन्, अहिले यति चारवटा शब्द घोक्नु होला। हारु इथुल साउल नाउल थासे यसे इरे यदुरे आहुरे यरुल, र 15 दिनलाई फोरुम भन्न थाल्छ फेरि। यसरी दिनहरू बढ्दै गएर पूर्णिमा हुन्छ, 15 दिनमा फोरुम पनि भन्छ। यसरी चाहिँ हारु इथुल साउल नाउल थासे यसे इरे यदुरे आहुरे यरुल भन्छ। दशौं दिनलाई यरुल भन्छ। ती सबै चिजहरू मैले अर्को च्याप्टरमा सिकाउँछु। अहिले तपाईँले 4 दिनसम्म जान्नुभयो भने औषधिमा प्राय यहाँ 4 दिनसम्मको त्यस्ता लिस्टहरू आएको हुन्छ, अनि त्यो चाहिँ शब्दहरू देख्ने बित्तिकै तपाईँलाई याद आउँछ, थाहा हुन्छ। इथुल भनेको 2 दिन, तोङ्गानसम्म 2 दिनसम्म औषधि खानुपर्छ 2 दिनको लागि। इल्बुन, अब तपाईँले यो इल्बुन भन्ने शब्द तपाईँले जहाँ देख्नुहुन्छ नि इल्बुन, इल्बुन देख्यो भने डट डट दिनको लागि, यसरी जान्ने हो। इल्बुन डट डट दिनको लागि। त्यही भएर यहाँ दिनहरू आएको हुन्छ, कति दिनको लागि औषधि यहाँबाट थाहा हुन्छ। अनि त्यसलाई चाहिँ यस्ता शब्दहरूमा कन्भर्ट गरेर एक्जाममा सोध्न सक्छ। हारु इथुल साउल नाउल थासे यसे इरे र यदुरे म सिकाउँछु पछि। ल यो 4 नम्बरको भयो। अब 5 नम्बरतिर लागौँ। ल 1 नम्बर रोज्नुभयो, मैले नै पढेको छैन, उहाँले नै 1 नम्बर भन्नुभयो। ल 4 पास हो। ल म बताउँछु, पहिला अनुच्छेद पढौँ, मैले नि पढेको छैन, त्यसपछि अप्सन पढाउँला। नुजुन फामिना राति अबेला अथवा जुमारे सप्ताहन्तमा चाहिँ याकुल साल्सु इन्नुन औषधि खरिद गर्न सकिने यागुकुन औषधि पसल चाहिँ हिउल जिखिमी यागुक, यो हिउल जिखिमी यागुक बिदाको अभिभावकीय औषधि पसलको साइटुएसा यो साइटमा चाहिँ छाजुलसु इसम्निदा खोज्न सकिन्छ। यानि कि तपाईँले राति अबेला औषधि किन्न पर्यो अथवा जुमाल शनिबार आइतबारको दिन औषधि किन्न पर्यो भने त्यो साइटमा गएर तपाईँले खोज्न सक्नुहुन्छ कुन औषधि पसल खुल्ला रहन्छ भन्ने कुरा। यी साइथुएसनुन यो साइटमा चाहिँ छियक बेल ठाउँ अनुसार, एरिया अनुसार, सिगान्दे बेल्लो समय अनुसार, मुनुल यनुन ढोका खुल्ला रहने यागुकुल औषधि पसललाई सोनसुइपके खमसेक हाल्सु इसुम्निदा सहजै सर्च गर्न सकिन्छ। सोनसुइपके इजिली सर्च गर्न सकिन्छ। हाजिमान तर पनि यद्यपि सजिलै सर्च गर्न सकिन्छ, त्यो साइडमा जाने सर्च गर्नु भने वरिपरि कुन कुन ठाउँमा औषधि पसल खुल्ला छ सबै देखाउँछ बिदाको दिन। तर पनि यति हुँदाखेरि पनि तर पनि छिप खुन्छ ए आफ्नो घरको नजिकै, खाक्काउन भनेको नजिकै, खुइसिप छिप खुन्छ घरको वरिपरि, खुन्छ भनेको वरिपरि, खाक्काप्ता भनेको नजिक हुनु, घरको वरिपरि नजिकै चाहिँ युल जिखिमे यागोकी अप्सुमेन यो साइडले देखाएको चाहिँ औषधि पसल चाहिँ छैन भने कहिलेकाहीँ सर्च गर्दाखेरि बिदाको दिन सर्च गर्दा तपाईँको औषधि चाहिँ कहाँ देखाउला भने टाँडीमा खुल्ला भनेर देखाउला, उहाँ पर औषधि लिन गाह्रो भयो, अथवा त्यो जङ्गलको टिकौली जङ्गलको आडामा भनेर देखाउला खुल्ला, यहाँ वरिपरि औषधि पसलै खुल्ला रहेको विवरणै देखाएन, सब बन्द छन्। बिदाको दिन पर्यो, तपाईँलाई औषधि चाहियो, देखाएको नजिकै औषधि पसलै देखाएन, टाढा देखायो, के गर्ने त भन्दाखेरि त्यतिखेर घर नजिकै चाहिँ यसले देखाएको औषधि पसल छैन भने चाहिँ छिसाजे यो डायरिया रोक्ने औषधि, छिन्थुङजे पेनकिलर, खाथुन याकुन यस्ता खालका औषधि, यस्ता जस्ता औषधि चाहिँ उइसाए छबाङ अप्सिदो डाक्टरको प्रिस्क्रिप्सन बिना नै, डाक्टरको सिफारिस बिना नै फिनिजम एस कन्भिनियन्ट स्टोरबाट चाहिँ सालसो इस्मिदा खरिद गर्न सकिन्छ। नजिकै औषधि पसल ससल केही देखाएन भने पनि यो किराना पसल भन्छ यसलाई, यस्ता खालका फेनिजमबाट किन्न सकिन्छ, डाक्टरको सिफारिस चाहिँदैन भन्छ। अब एक हो कि चार हो हेरौँ, तपाईँले रोजेको एक र चार थियो। फेनिजम एस फेनिजमबाट चाहिँ छिन्थुङजे रुल साल्सु इसुम्निदा, छिन्थुङजे भनेको पेन किलर चाहिँ किन्न सकिन्छ हो, फेनिजमबाट चाहिँ पेन किलर किन्न सकिन्छ। पेन किलरको लागि त डाक्टरले लेखेर दिन परेन, सामान्य औषधि हो त्यो, त्यो त किन्न सकिन्छ। नुजुन फामेनुन राति अबेला चाहिँ याकुल फानुन गोसी अप्सुनिदा औषधि बेच्ने ठाउँ छैन। यदि राति अबेला तपाईँलाई औषधि चाहियो भने त्यो औषधि बेच्ने ठाउँ नै छैन, कहीँ पनि औषधि बेच्दैनन् भन्न खोजेको, बेच्छन् त्यो ठाउँ पनि छ, जुन चाहिँ तपाईँले हिउल जिखिमी याकुको साइटमा गएर सर्च गर्नुभयो भने देखाइदिन्छ, बेच्छन्। ए बेच्दैनन् भन्नु चाहिँ रङ हो, बेच्ने ठाउँ नै छैन भन्नु चाहिँ रङ हो। बेच्छन्, बिदाको दिन पनि बेच्छन्, राति पनि बेच्छन्, बेच्ने ठाउँ छ है। अथवा फेनिजमले पनि राति बेच्छ, यहीँ पनि त राति राति बेचिन्छ, र बेच्दैनन् भन्ने होइन। अनि अर्को चाहिँ छिसाजेरुल सारियामेन, यदि डायरिया रोक्ने औषधि किन्न चाहनुहुन्छ भने, रियामेन उरियामेन भनेको यस्तो किन्ने विचार छ भने, किन्न चाहनुहुन्छ भने छबाङजनी इसया हाम्निदा डाक्टरले लेखिदिएको पर्ची चाहिन्छ, आवश्यक पर्छ। डायरिया रोक्ने औषधि तपाईँले किन्न चाहनुहुन्छ भने डाक्टरले लेखिदिएको कागज चाहिन्छ अरे। डायरियाको लागि त के यस्तो सामान्य औषधिको लागि डाक्टरको कागज चाहिँदैन। ए उइसाए छबाङ अप्सिदो डाक्टरको सिफारिस बिना नै नभए पनि भनेको यहाँ, त्यही भएर बिना सिफारिस पाइन्छ यो चाहिँ किन्न। हिउल जिखिमी याकुकुन यो गार्जेन होलिडे गार्जेन फार्मेसी चाहिँ जुमारेमान मुनुल यमनिदा सप्ताहन्त शनिबार अथवा आइतबारको दिन मात्रै ढोका खुल्ला हुन्छ, तर त्यो बाहेक कुनै चाहिँ सार्वजनिक बिदाको दिनहरू खुङ्युइल यस्ता हिउइल अथवा छुसक सल्लाल जस्ता चाडबाडहरूमा चाहिँ खुल्दैन, शनिबार आइतबार मात्रै खुल्छ, अरू दिन खुल्दैन भन्न खोजेको यसले। जुनसुकै दिन राति अबेला पनि खुल्छ, जुमालमा पनि खुल्छ, हिउइलमा पनि खुल्छ, खुङ्युइल सार्वजनिक बिदामा रातो बिदामा नि खुल्छ, छुसक सन्नाल मेङजलमा नि खुल्छ, जहिले पनि खुल्ने हो। त्यस्ता खालका खुल्ने साइटहरू यसले देखाउने हो। त्यही भएर चाहिँ यो जुमालमा मात्रै खुल्ने, ऐपछि नखुल्ने भन्ने हुँदैन, त्यही भएर यो रङ हो है। ल यसरी बुझ्नुभयो भने एक नम्बर अप्सन मिल्यो।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 딜로바 씨, 손가락 다쳤어요?
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
밴드를 붙이고 있어요. दिलरुबाजी हातको औँलामा चोट लाग्यो? हातको औँलामा चोट लागेको कारणले गर्दा हेन्डी प्लस टाँसिरहेको छु। त्यही थियो अडियो त। कुन चाहिँ मिल्यो? 4 नम्बर। यसको स्क्रिप्ट पनि हेर्न सक्नुहुन्छ तपाईँले, नबुझेको केही शब्द छ भने सोध्नु होला। 2 नम्बरमा नामदानुन ओए यगिए वासुम्निका, केटो चाहिँ किन यहाँ आयो? केटो किन आएको? केटो आउनुको कुनै कारण हुन्छ? ओए भनेपछि कारण। ल अडियो सुन्नुहोस्।
2번. 남자는 왜 여기에 왔습니까?
어서 오세요. 뭘 드릴까요?
소화가 안 되어서요. 소화제 좀 주세요.
ल असोसेयो मुवा थुरिल थुवा थुरिलकायो, यो औषधि पसलको याक्सा केटी रहेछ। याक्सा केटीले चाहिँ भने स्वागत छ तपाईँलाई, के सहयोग टक्राउँछ नि तपाईँलाई भन्दाखेरि पाचन नभएर हो, सोवागा आन्थोय सयो, पाचन नभएर हो। अनि सोवाजे भनेर तोकेर भन्यो कि के भन्यो है, अलि अडियो मैले बिर्सेँ। सोवाजे चोमचुसेयो, पाचन हुने औषधि दिनुहोस् त भनेर माग्यो यसले है। सोवागा आन थोय सयो, पाचन नभएको कारणले हो। असास के, असासको पछाडि यो पनि झुलिन्छ नि त फेरि, यस्तो नभएको कारणले हो, पाचन नभएको कारणले हो, पाचन नभएर हो, पाचन हुने औषधि दिनुहोस् भन्यो यसले। त्यो भनेको कारणले गर्दा तपाईँले अब यहाँ केटो किन आयो भन्ने कुरा, ल केटो यहाँ किन आयो? याकुल सार्याको औषधि किन्ने विचारले, रियगो उर्यगो, रियगो उर्यगो डट डट ने विचारले भनेर यसरी ग्रामरको अर्थ च्याट्ट बुझ्नुभयो भने तपाईँले ठ्याक्कै अर्थ आउनुहुन्छ। यो औषधि किन्ने विचारले केटो किन आयो? औषधि किन्ने विचारले, औषधि किन्ने विचारले आयो। केटो किन आयो? उन्दोङ्गोल हार्याको एक्सर्साइज गर्ने विचारले, पाचन भएको छैन, पाचन हुने औषधि दिनुहोस् भन्छ भने एक्सर्साइज गर्ने विचारले त आउँदै आएन। केटो किन आयो? छिल्यो रोल फादुर्याको उपचार पाउने विचारले। अब तपाईँले बुझ्नुपर्ने कुरा नेपालको र कोरियाको फरक के हो त भने नेपालमा औषधि हस्पिटल, हस्पिटल औषधि पसल उस्तै उस्तै लाग्छ, हामीलाई सिमिलर जस्तो लाग्छ। कोरियामा औषधि पसलमा औषधि मात्रै बेचिन्छ, त्यहाँ डक्टरलाई देखाउने चान्सेस हुँदैन, डक्टरलाई देखाएर चेकअप गर्ने चान्सेस हुँदैन। यदि तपाईँले उपचार गर्ने हो भने डक्टरलाई देखाउने चेकअप गराउने हो भने फेरि फेङवनतिरको च्याप्टरमा पर्छ, फेङवन हस्पिटलतिर पर्छ, त्यहाँ फेरि चेकअप मात्रै हुन्छ, औषधि बेच्दैन। फेरि त्यहाँ औषधि बेच्ने फेरि यागोमा गएर औषधि किन्ने, त्यो कागजसम्म पाइन्छ, डक्टरले लेखेर कागजसम्म दिन्छ, त्यो कागज लिएर जाने औषधि पसलमा हो। अब तपाईँले दुईटा कुरामा त्यही भएर कन्फ्युज हुन भएन। यसले सोवाजे चोमचुसेयो भनेर अडियोमा भन्छ, पाचन हुने औषधि दिनुहोस् भनेर औषधिको नाम टोकेर भन्छ भने औषधिसँग रिलेटेड कुरा औषधि पसलमै हुन्छ है। अब औषधि दिनुहोस् भनेर नभनेर चाहिँ त्यसले चेक गर्नको लागि डक्टरलाई देखाउन आएको भनेर भनेको भए बल्ल छिल्यो रुल खादुरियाको औषधि के अरे उपचार पाउने विचारले, उपचार पाउनको लागि भनेर बल्ल यो मिल्थ्यो। त्यही भएर तपाईँले उस्तै लाग्छ हामीलाई सुन्दाखेरि चाहिँ, तर यो रङ हो। औषधि किन्ने कुरा गरिरहेको छ, के दिउँ भन्दा मलाई पाचन भएको छैन, पाचन हुने औषधि दिनुहोस् भन्यो भने यो औषधि किन्न गएको याकुकमा गएको, याकुकमा त उपचार ट्रिटमेन्ट हुँदै हुँदैन, ट्रिटमेन्ट हुने नै औषधि मात्रै बेच्ने हो त्यहाँ, त्यही भएर यो रङ हो भनेर भन्ने। नेपालको कन्टेक्समा यो उस्तै उस्तै लाग्छ र हामीलाई झुक्काउने यहाँनिर हो, यता त झुक्किनुहुन्न तपाईँ। ओम्सिकोल मकुरियाको खाना खाने विचारले आएको यो त हुँदै होइन, तपाईँ झुक्किने नै यहाँनिर हो दुईवटा मध्येमा। उस्तै उस्तै लाग्छ कि नेपालमा औषधि हस्पिटल, औषधि पसल हस्पिटल उस्तै उस्तै लाग्छ, त्यही भएर यो चाहिँ होइन। 3 नम्बर होइन भन्ने कुरा बुझ्नुभयो। उसैले भने नि त पाचन हुने औषधि दिनुहोस्, हस्पिटलमा गएर औषधि दिनुहोस् भनेर कसैले भन्दै भन्दैन के। हस्पिटलले औषधि बेच्दैन, औषधि पसलेले चेकअप गर्दैन, त्यति बुझ्नुहोस्। फरक फरक हुन् त्यहाँ चाहिँ, यहाँ जस्तो चाहिँ हस्पिटल पनि सबै चाहिँ एक एक ठाउँमा हुँदैन क्या त्यहाँ चाहिँ, त्यो भएर त्यति बुझ्नुभयो भने छुटाउन सक्नुहुन्छ। ल अब 3 नम्बरदेखि यहाँ के भनेको छ, ठाउँमूल थुतको दिएको कुरा सुनेर मुरुमे आल्माजुन प्रश्नसँग मिल्ने फेदाबोल खोर्सेप्सियो उत्तर रोज्नुहोस् भन्छ। अब प्रश्नसँग मिल्ने उत्तर रोज्नु पर्यो, तपाईँले अडियो सुन्नुहोस्। 3 नम्बर
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 소독약을 몇 개 샀어요?
1. 어제 샀어요. 2. 2개 샀어요. 3. 감기약을 샀어요. 4. 5,000원에 샀어요.
सोदुङन्याकुल मेगे सासयो, कतिवटा किन्नुभयो? मेगे भनेपछि कतिवटा, हानगे दुगे सेगे नेगे उत्तरमा यसरी आउँछ, त्यही बुझ्ने हामीले। अडियोमा मेगे कतिवटा किन्नुभयो, यसरी सफा गर्ने चाहिँ डिटेलको झोल कतिवटा किन्नुभयो, यतिवटा किने।
यतिवटा कतिवटा भनेपछि अब अप्सनमा त्यो अनुसार रोज्ने, अरू केही नजाने नै हुन्छ के। ल 3 नम्बर सफा गर्ने औषधि कतिवटा किन्नुभयो? अझै 700 हिजो किने। सफा गर्ने औषधि कतिवटा किन्नुभयो? दुगे 700 दुईवटा किने। सफा गर्ने औषधि कतिवटा किन्नुभयो? खाम्गी याकुल 700 खाम्गी रुगाको औषधि किने। सोदोङन्याकुल मेके 700 सफा गर्ने औषधि कतिवटा किन्नुभयो? ओछन वने 700 ओछन वन 5000मा किने। ओछन वन, ओछन छन भनेको हजार हो, मान भनेको 10वटा हजार हो, ओमान वन भन्यो भने 50,000 हुन्छ। ओछन वने 700 5000मा किने। अयो कतिमा भनेको नि थिएन। अनि अन्जे कहिले भनेको भए अझै हिजो, अन्जे भन्ने शब्द पनि आएको थिएन क्वेसनमा, क्वेसनमा मेके आएको थियो, त्यही भएर दुगे, यही मात्रै मिल्यो, अरू कुनै नै मिलेन। सजिलो छ नि क्वेसन। डब्लुएच वर्ड बुझ्ने, डब्लुएच ले के भन्छ त्यही अनुसार रोज्ने। अब तपाईँले सुरुमै यस्तो खालको टिप्स के हो भने इक्जाममा यस्तो खालका सुनेर उत्तर रोज्नुहोस् भन्छ। अब सुनेर उत्तर रोज्नेमा चाहिँ यहाँ तपाईँले सरल अप्सनमा हेर्नुहोस्, अप्सनमा चाहिँ ने अथवा आनियो भनेर यसरी केही भनेको छ भने त्यो अडियो क्वेसनमा चाहिँ डब्लुएच भन्ने वर्डै हुँदैन, डब्लुएच वर्ड हुँदैन। अल्मा, अन्जे, अदि, नुगु, म यसरी भने हुँदैन, डब्लुएच वर्डै हुँदैन। यदि अप्सनमा ने डट डट आनियो डट डट छैन, यहाँ केही पनि छैन, ने पनि छैन, आनियो पनि छैन भने यो क्वेसनमा पनि कुनै न कुनै डब्लुएच वर्ड हुन्छ, डब्लुएच हुन्छ है। मेस्सी, मेच्छिल, अन्जे, नुगु, म, अल्मा, अथके केही न केही हुन्छ। डब्लुएच भनेको बुझ्नु भयो नि, क्वेसन के क्वेसन प्रश्न, कति, कहिले, कसरी, किन जस्ता शब्द, ओए यस्ता शब्दहरू हुन्छ। अब तपाईँलाई त्यही बुझ्ने हो, ओए भनेर कसैले क्वेसन सोध्यो भने कारण सोध्यो, कारण जनाउनु पर्यो। अन्जे भन्यो भने ए टाइम सोध्यो यसले, अब टाइम उत्तरमा जहाँ टाइम छ त्यही टाइम रोज्न पर्यो भनेर बुझ्ने हो। नुगा यसरी सोध्यो भने ए मान्छे सोध्यो यसले, मान्छे उत्तरमा मान्छे रोज्न पर्यो। अधि ठाउँ, ए ठाउँ सोध्यो, यसरी तपाईँले बुझ्ने हो के। अब यसमा पनि केही न केही डब्लुएच वर्ड हुन्छ, त्यो वर्ड बुझ्नुभयो भने उत्तर रोज्नुहुन्छ, त्यही हो। नत्र ने आनियो भन्यो भने चाहिँ बल्ल यहाँ क्वेसन वर्ड डब्लुएच हुँदैन। अनि यतिखेर चाहिँ अलिकति रोज्ने तरिका छुट्टै हुन्छ। अस्ति अस्ति पनि मैले पोजिटिभ नेगेटिभ नेगेटिभ पोजिटिभको बारेमा चर्चा गरेको थिएँ रोज्ने तरिका, हो नि होइन? हो, त्यसरी बुझ्नुपर्छ त्यो चाहिँ। ल यसको त 3 नम्बरको 2 नै भयो सही, अरू रङ भयो।
4번.
이 약은 언제 먹어야 돼요?
अन्जे
1. 지난주에 먹었어요. 2. 3일 동안 먹었어요. 3. 식사하신 후에 드세요. 4. 따뜻한 물과 함께 드세요.
이약은 언제 먹어야 돼요? यो औषधि कहिले खानुपर्छ? अन्जे कहिले? अब अन्जे मात्रै बुझेर भएन यहाँ, त्योभन्दा पछाडिको शब्द पनि बुझ्न पर्ने भयो, किनकि अन्जे भन्दा दुईवटा टाइम देखाएका दुईवटा शब्दहरू छन् यहाँ फेरि। त्यही भएर 이 약은 언제 먹어야 돼요? कहिले खानुपर्छ, यानि कि खाइसकेका छैन, कहिले खाने हो भनेर टाइम सोधेछ। यो औषधि कहिले खानु पर्ला, कहिले खानुपर्छ। अनि छिनान्जुए मकसयो, अघिल्लो हप्ता खाएँ, कहिले खानु पर्ला भनेर कसैले सोध्छ भने अघिल्लो हप्ता खाइसकेँ, कहिले खानुपर्छ यो औषधि? औषधि देखायो, यो औषधि कहिले खानुपर्छ? अघिल्लो हप्ता खाएँ, खाइसकेको त होइन नि त यो त। त्यही भएर यहाँ तपाईँले अन्जे भनेपछि त छिनान्जु टाइम आयो ढ्याक्कै रोज्ने भनेर ढ्याक्कै रोजेर भएन यो। त्यही भएर त्यो अलिक सेन्स पनि बुझ्नु पर्यो, मोटामोटी डब्लुएच पनि बुझ्नु पर्यो है। अनि सामिल तोङान मकसयो 3 दिनसम्म खाएँ, कहिले खानुपर्छ भन्दा त खाएवाला पास्ट टेन्सवाला त हुँदै भएन के, खाएकै छैन यसले, पास्टमा त जाँदै गएन कुरो। अनि शिक्षा हासिन हुए थुसेयो, खाना खाइसकेपछि खानुहोस्। कहिले खानुपर्छ यो औषधि, कतिखेर खानुपर्छ, कहिले कतिखेर, त्यही हो, खाना खाइसकेपछि खानुहोस् हो। यो चाहिँ मिल्ने देखियो। शिक्षा हासिन हुए थुसेयो। तातो धान मुलगुवा हमके थुसेयो, तातो पानीसँग खानुहोस्।
तातो पानीसँग केसँग भने होइन, कहिले भने खाना खाइसकेपछि यो चाहिँ मिल्यो, अरू रङ भयो भन्ने कुरा बुझ्यो। अब फेरि ट्याक्क WH word मात्रै बुझेर नै हुँदैन, अलिकति सेन्स त पुरै बुझ्नुपर्छ, गाह्रो गाह्रो पनि छ फेरि।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어깨가 좀 아프네요. 파스 좀 주세요.
네, 여기 있습니다. 파스를 붙이고 찜질도 해보세요.
ल हेर्नु, केटीले के भनिन्, अकेगा चोम आफू नै यो यसो काँध दुखेको छ, फासु चोम जुसे यो फास टाँस्नेवाला टेप, त्यो दुखाइ हुँदाखेरि टाँस्ने टेप दिनुहोस् भन्यो। अनि ने हुन्छ दिन्छु भनेर यसले यगी निदा भनेर दियो, टेप पनि दियो टाँस्ने टेप। अनि टेप सँगसँगै यसले सल्लाह पनि दियो। फेरि टेप सँगसँगै के सल्लाह दियो, फासुरुल फुचीको यो पासलाई टाँसेर चिम्जिल्दो हेबोसे यो तातो पानीले सेक्ने पनि गर्नुहोस् है, त्यो पनि सेकी हेर्नुहोस्, तातो पानीले हट ब्यागले सेकी पनि हेर्नुहोस् भन्यो यसले। त्यही भएर यो पनि टाँस्ने पनि गर्नुहोस्, तातो पानीले सेक्ने पनि गर्नुहोस्, टाँसेर मात्रै पनि हुँदैन नि, फेरि टाँस्ने पनि गर्नुहोस्, तातो पानीले सेक्ने पनि गर्नुहोस्, दुइटै काम गर्नुहोस् भनेर उसले पास दियो। केटीले चाहिँ पास दिनुहोस् कहाँ दुख्यो भनेर भनेको थिएन। अब यति कुरा बुझेपछि तपाईँले दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका थिए, छिल्यो वेत्सु उपचारको पटक, कति पटक गर्ने सङ्ख्या, यो वेमै आएको हो के। यो तपाईँले इरिल साम होए भनेर अघि पटक भनेर आएको थियो नि, होए पटक पटक। अनि सु भनेको सङ्ख्या, सु भनेको सङ्ख्या हो, सङ्ख्या कुनै सङ्ख्या भन्न पर्यो भने सु। अनि पटक कति पटक गर्ने सङ्ख्या यानि कि उपचारको पटकवाला सङ्ख्या भन्न पर्यो भने यसमा फाचिम नभएको कारणले गर्दा साइसियोत अनुसार यहाँ एउटा स एक्स्ट्रा जोडेर यसरी सु गाँसिने मात्रै हो। त्यही भएर यहाँ वेत्सु आएको देख्दाखेरि अनौठो अनौठो हुन्छ। साइसियोत खोनमूलमा खोन खो प्लस मूल भएपछि साइसियोतको चाहिँ यहाँ स झुन्डेर खोनमूल भए जस्तै सिगान भने जस्तै यो पनि पटक हो, यो पनि सङ्ख्या नै हो। त्यही भएर उपचारको पटक कति पटक उपचार गर्नुपर्छ भन्ने सवालमा यिनीहरूले कुराकानी गरेका छैनन्, उपचारको पटक सङ्ख्या। अनि छिर्यो फाङफप तरिका उपचार गर्ने विधि मिल्ने देखियो। अरू पनि हेरौँ है पहिला, झ्याप्पै नकाटौँ यसलाई। छिर्यो सिगान उपचार गर्ने समयको बारेमा कुनै कति बजे के बजे छँदै छैन। छिर्यो छाङ्सो ठाउँ उपचार गर्ने ठाउँको बारेमा नि केही कुराकानी नभनेको कारणले गर्दा ल विधिको बारेमा कुराकानी गरेको देखियो। यो टाँस्नुहोस्, टाँस्ने पनि काम गर्नुहोस्, सेक्ने पनि गर्नुहोस् भनेपछि एउटा विधि तरिकाको बारेमा कुराकानी गरेको देखियो है। ल हो, यो चाहिँ मिल्ने देखियो हजुर। ल आजलाई यति, भोलि चाहिँ अब यो च्याप्टरसँग रिलेटेड फान्द्यानमाल फिसुदानमाल रिलेटेड ग्रामरहरू लगायत रिलेटेड केही प्र्याक्टिसहरू, क्वेसन प्र्याक्टिस पनि गर्नुपर्छ हामीले भोलि। के भन्नुभयो हो? के को मिनिङ हो? यो त खिच्नु न, अहिले खिचेर लगाएर क्वेसन प्र्याक्टिस गर्नु त घरमा, भोलि मलाई पढाउन सजिलो हुन्छ।